भए पनि जे जस्तै भए पनि अब के अरे यहाँ छौँ होइन, जसैले देखे पनि भेटे पनि अब भनिदिनुहोस् एकचोटि,
जसले देखे पनि हैन, जसले कन्ट्याक्ट गरिदिनुहोस् एकचोटि, जसले देखे पनि उयो गरे पनि।
कन्ट्याक्ट गरिदिनुहोस्।
अब
सबैलाई नमस्कार। म अर्जुन भुसाल, पूर्वी नेपाल मोरङ रङ्गेलीबाट अहिले आफ्नो बुवा हराउनु भएको बुवा खोज्न आउनु भएको छ। यो तस्बिर मैले राखेको छु। आज एउटा छोरा आफूलाई जन्म दिने आफ्नो अभिभावक खोज्न आउनु भएको छ। कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, केही अत्तो पत्तो छैन। 1.5 वर्ष हुन थाल्यो बुवा सम्पर्कविहीन भएको। म बुवाको तस्बिर यहाँ सार्वजनिक गरेको छु, उहाँसँग कुरा गर्छु। नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार,
दिदी नमस्कार है।
मेरो नाम
नआत्तिनुहोस् प्लिज,
आकाश दर्जी
आत्तिनु पर्दैन।
आकाश दर्जी।
आकाश हो?
हजुर, विराटनगर।
आकाशजीको घर कहाँ हो? विराटनगर। आकाश दर्जी,
बसाइ चाहिँ यहीँनिर छ अहिले के अरे ढाटमा होइन। अनि घर चाहिँ खास गरी मेरो उता के अरे बलुवा, रङ्गेली बलुवा,
रङ्गेली ऊ पर्छ
रङ्गेली।
रङ्गेली बलुवा।
जस्तो हाम्रो
बुवाको नाम के थियो?
सूर्य, सूर्य दर्जी, सूर्य।
सूर्य सूर्य दर्जी।
हजुर,
कसरी सम्पर्कविहीन हुनुभयो? कति भयो बुवा सम्पर्कविहीन हुनुभएको?
1.5 वर्ष जतिखेर भयो होला।
कहाँदेखि हराउनु भएको?
काम गर्नको लागि उता के अरे जानुभएको थियो,
इन्डिया जाँदै हुनुहुन्थ्यो अरे होइन, इन्डिया जाँदै हुनुहुन्थ्यो।
इन्डिया जानुहुँदै थियो
हामीलाई पनि अब त्यो उहाँ अलग।
म उहाँसँगै सोध्छु ल।
केरला। हजुर,
ए ठिक छ, ठिक छ हजुर, अलि आत्ते आत्ते जस्तो लाग्यो। दिदी हजुरको शुभ नाम?
मेरो सृजना परियार हो, म उहाँको साली हो।
ए
अनि उहाँ त उहीँ बस्नुहुन्थ्यो, भलुवा बस्नुहुन्थ्यो। यिनीहरू यहाँ बस्थ्यो, यतै छ घर भनौँ न, हामीहरूको माइतीनेरी नै छ। अनि उसको मम्मी बाहिर बस्नुहुन्छ। अनि हामीलाई थाहा भएन ऊ हिँड्नुभयो, हामीलाई थाहा थिएन कि, अनि थाहा थिएन। अनि साथीहरूसँग जानुभएको रहेछ। अब गाउँको मान्छेले म लिएर जान्छु भन्नुभएछ।
ए
अलिअलि खानु पनि हुन्थ्यो, अब त्यो अब त्यस्तै उयो त्यही लै लैमा जानुभएछ। अनि जानुभएछ भनौँ न, अब एक्ज्याक्टली यो ठाउँ भनेर हामीलाई थाहा भएन। 4 दिन 5 दिनको बाटो गइसकेपछि चाहिँ अनि के अरे उहाँ पानी लिन उत्रिनु भयो अरे। अनि पानी लिन उत्रिँदा उत्रिँदा साथीले बोलाउँदा बोलाउँदै ट्रेन छुट्यो अरे। ट्रेन छुट्यो, अब त्यो ट्रेनबाट त
केरलाको छेउछाउमा हो, केरला एरियाको
ए
के अरे
छेउछाउमा हो। अनि त्यहाँबाट के अरे छुट्टिनु पाएको त्यहाँदेखि। अनि अब के अरे कन्ट्याक्ट बिन के अरे भएको भए पक्को भए के बुवा
कति वर्षको हुनुहुन्थ्यो बुवा?
34 साले
44 45 त्यस्तै, 44 45 36 साले।
केही भन्न चाहनुहुन्छ यदि बुवा कतै हुनुहुन्छ भने केही भन्नुहुन्छ बुवालाई?
उहाँ मोबाइल बोक्नुहुन्न होइन, अब यहाँ पनि त्यति बोक्नुहुन्न थियो, मोबाइल
अब फोन के अरे बोक्नुहुन्न।
जस नबोके पनि कसरी उहाँलाई देखाउन सक्नुहुन्छ, कसैसँग हुन सक्नुहुन्छ, केही भन्नुहुन्छ तपाईँको तर्फबाट बुवालाई?
बोक्नुहुन्न।
अब जहाँ भए पनि जे जस्तै भए पनि अब के अरे यहाँ छौँ होइन, जसैले देखे पनि भेटे पनि अब भनिदिनुहोस् एकचोटि,
जसले देखे पनि होइन, जसले कन्ट्याक्ट गरिदिनुहोस् एकचोटि, जसले देखे पनि उयो गरे पनि।
कन्ट्याक्ट गरिदिनुहोस्।
अब हामीहरू त आउँछौँ आउँछौँ,
के नाम रे बुवाको?
सूर्य, सूर्य।
आउनुहुन्छ आउनुहुन्छ भनेर सोचिरहेको थियौँ
दर्जी।
हजुर
हामीहरूले। अब दसैँ तिहार छ, अब पहिले नै खोज्थ्यौँ होइन, अब आउनुहुन्छ। अरू बेला पनि अब बाहिर बाहिर बस्नुहुन्थ्यो, त्यति उयो यिनीहरूसँग बस्नुहुन्न थियो। अनि अब आउनुहुन्छ आउनुहुन्छ भनेर हामीले त्यो उसमा चाहिँ थियौँ के। अनि नआउनु भएपछि अब चाहिँ नहुने रहेछ, 1.5 वर्ष भयो भनेर चाहिँ अनि यहाँ हामीहरू।
पक्कै पनि सूर्य दर्जी आदरणीय सम्मानित बुवा, उमेरले 44-45 वर्षको हुनुभयो। मोरङ रङ्गेली हो उहाँहरूको घर। सम्पर्कविहीन उहाँ इन्डियाबाट हुनुभयो, केरला होइन?
हजुर, केरला ट्रेनबाट।
केरलाबाट ट्रेनबाट छुट्नुभयो भन्ने कुरा हो।
हजुर
ट्रेनमा छुट्नुभयो, ट्रेनबाट छुट्नुभयो भन्ने कुरा छ अरे। उहाँ साथीभाइको साथीको सङ्गतमा लैलैमा जानुभयो भन्ने पनि छ। यदि उहाँलाई त्यो आसपासमा कोही नेपाली दाजुभाइहरू, कोही व्यक्तिहरूले देख्नु भएको छ भने भनिदिनु पर्यो। परिवार, आफ्ना आफन्तहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। छोरा यदि आफ्नो बुवा खोज्न धेरै ठाउँ पुग्नुभयो, धेरै ठाउँ पुग्दै हुनुहुन्छ। आफूलाई जन्म दिने आफ्नो अभिभावक खोज्दा खोज्दा आज यतिका समय बितिसक्यो, तर केही अत्तोपत्तो आएको छैन। साली आफ्नो भिनाजु खोज्न प्रयत्न गर्दै हुनुहुन्छ। त्यसकारण एउटा यो परिवार अत्यन्तै चिन्तामा छ। म कहीँ कतै आदरणीय सम्मानित व्यक्तित्व उहाँ बुवालाई देखेमा हजुरहरूले खबर गर्न आग्रह गर्छु। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म यो प्रयास गर्छु के अरे यो खबर सबैतिर पुऱ्याएर हजुरहरूले डकुमेन्टहरू सबै छोड्नु भएको छ नि, सबै छोड्नुहोस्।
हजुर हजुर, छोडेको छ।
म के गर्नुपर्ने, म बुझ्ने कुरा सबै गर्छु है त।
हजुर।
हस् दिदी, है त, ल नआत्तिनुहोस्, म प्रयास गर्छु। हस्।